नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी एसई परीक्षा उत्तीर्ण गरेर उच्च शिक्षा अथवा कक्षा 11 को अध्ययनका निम्ति विभिन्न विद्यालयहरू खोजिरहेका विद्यार्थीहरूलाई देशभर रहेका विद्यालयहरूको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। आजको कार्यक्रममा पनि सदा जस्तै एउटा कलेजका डाइरेक्टरसँग कुराकानी गर्दैछौँ। उहाँ कलेजको डाइरेक्टर मात्र होइन, उहाँ समाजशास्त्री पनि हुनुहुन्छ, शिक्षाविद पनि हुनुहुन्छ। हामीसँग आज रेनबो इन्टरनेसनल कलेजका डाइरेक्टर, समाजशास्त्री तथा शिक्षाविद रामहरि ढकाल सर, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब यहाँसँग आज मुख्यतः दुईवटा विषयमा मसिनो गरी हामी छलफल गर्दैछौँ। एउटा एसई परीक्षाबाट उत्तीर्ण भएका विद्यार्थी, लाखौँ विद्यार्थीहरू कक्षा 11 को भर्नाका निम्ति विशेषतः देशभरिकै विद्यालयहरू निजी वा सामुदायिक, त्यसमा पनि अब धेरै विद्यार्थी चाहिँ काठमाडौँ गएर पढ्ने, काठमाडौँमा कलेजहरू विद्यालयहरू कस्ता छन् बुझ्ने यो समय चक्र चलिरहेको छ। यस्तो बेलामा विद्यार्थीहरूले आफ्नो आगामी दिनको अध्ययनको सिलसिला अगाडि बढाउन कस्ता खाले विद्यालयहरू रोज्नुपर्छ तपाईँको दृष्टिकोणमा?
विद्यालय रोज्ने कुरा चाहिँ मूलत आफू कुन विषय पढ्ने भन्ने खालको कुरामा भर पर्छ। आफूले पढ्ने विषय कहाँ छ? अहिले त थुप्रो विधाहरू छन्, विगतको जस्तो arts, commerce, education, law, science अब सिद्धियो भन्ने खालको स्थिति छैन।
हो हो,
त्यसभित्र थुप्रै विषयहरू छन्। आफ्ना रुचिको विषय के हो? 11 12 भनेको विद्यालय तह नै हुँदाहुँदै पनि भोलि स्नातक तहका लागि एउटा आधार सिर्जना गर्ने विषयवस्तु यहीँ हुने कारणले गर्दा हामीले कुन कलेजमा के विषय पढाइ हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा पहिलो कुरो रोज्नुपर्छ आफ्नो इच्छा अनुसारको। दोस्रो रोजाइका लागि अब नाम चलेका अलिकति बढी पैसा लिने खालकोतिर राम्रो हुन्छ भन्ने खालको सोच छ धेरैको।
सोच छ,
पैसा धेरै भएको ठाउँमा क्वालिटी पनि राम्रै हुन्छ भन्ने निश्चित चाहिँ छैन। हाइफाई त्यहाँ धेरै हुन्छ, भौतिक पूर्वाधार धेरै हुन्छ, अरू सुविधाहरू पनि होलान्, तर हामी सुविधाका लागि कलेज जान्छौँ वा क्वालिटीका लागि जान्छौँ? मूलत शिक्षा नै भएन भनेदेखि साह्रै त्यो अरू भौतिक पूर्वाधारले त्यसलाई कभर गर्न सकिने कुराहरू रहेन।
क्वालिटी मात्रै भएर भएन। हो हो
त्यस कारणले गर्दा महँगो भनिएका 2 वर्षको पढाइका लागि लाखौँ बुझाउने खालका कलेजहरू एउटा गन्तव्य हुन्छन्, विशेष गरी आर्थिक रूपले अलि सम्पन्न परिवारका लागि।
हो
तर मध्यमवर्गीय परिवारका लागि चाहिँ त्यो पहुँचभन्दा बाहिरको कुरा हो। त्यस कारणले गर्दा मध्यमवर्गीय परिवारले चाहिँ सस्तो जुन छ भनेर जान्छन्, त्यहाँ फेरि अर्को धोका हुन्छ।
हो
साह्रै सस्तो कलेजमा सुरुमा इन्ट्री गेटमा सस्तो फी राखिदिने, अनि त्यसभन्दा पछाडि भित्र गइसकेपछि यो वा ऊ बहानामा फी बढी लिने एउटा समस्या छ भने अर्को समस्या भने चाहिँ विद्यार्थी अत्यन्तै थोरै हुने, त्यति गर्दै गर्दा पनि त्यसपछि भर्नाको चाहिँ आफै राखेर बाँकी जति चाहिँ अर्को कलेजलाई जिम्मा लगाइदिने।
हो हो
त्यतिखेरसम्म विद्यार्थीको मानसिकता जुन कलेज पढ्ने भन्ने हुन्छ, कतिले ड्रेस हालिसकेका हुन्छ, कतिले डेरा नजिकै सरिसकेका हुन्छ, फेरि अर्को कलेजमा जिम्मा लगाइराख्दाखेरि उनीहरू चाहिँ निरीह भएर एउटा शरणार्थी जस्तो भएर अर्को कलेजमा जानुपर्ने अवस्था पनि छ।
हो
त्यस कारणले गर्दा साह्रै सस्तो रोजौँ भने त्यहाँ पढाइ नहुनेदेखि लिएर आफूले दुःख पाउने स्थिति रहन्छ। महँगोमा पढाइ चाहिँ हुन्छ, तर त्यो हाइफाईका लागि एकदमै धेरै तिर्नुपर्ने हुन्छ।
हो
त्यस कारणले गर्दा न्यूनतम कलेज सस्टेन गर्नका लागि पुग्ने खालको एउटा मध्यम खालको कलेज एउटा हेर्नुपर्छ भने अर्को कलेज कति पुरानो छ, कस्ता कस्ता शिक्षकहरूले पढाउनुहुन्छ, हरेक वर्षको रिजल्ट कस्तो छ, ती खालका कुराहरू एक लेभलको विश्लेषण गरेर, साह्रै लामो विश्लेषण गर्न सकिएन भने पनि विगतका केही वर्षहरूको कुरा विश्लेषण गरेर अनि कलेज छान्नु चाहिँ उचित हुन्छ।
हो हो। कलेजको हिस्ट्री भनौँ न, स्थापनादेखि तपाईँ कुन विद्यालयमा गएर पढ्दै हुनुहुन्छ त्यो विद्यालयको उत्तीर्ण प्रतिशत कस्तो छ, त्यहाँ पढेका विद्यार्थीहरू कहाँ छन्, के गर्दैछन्, होइन,
हजुर हजुर हजुर। कस्तो छ, कहाँ छन्, मूलत शिक्षकहरू कुन खालका छन्, त्यो खालका कुरा कम्तीमा पनि हो।
त्यहाँको वातावरण कस्तो छ पढाउने, होइन, यो एउटा पाटो भयो।
गुड। हजुर हजुर
यसमध्ये अब हजुरले यस्तो खाले विद्यालय चाहिँ रोज्नुपर्छ भन्ने एउटा हाम्रा आम दर्शक र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सन्देश भइहाल्यो। तपाईँ आफै पनि रेनबो इन्टरनेसनल कलेजको डाइरेक्टर हुनुहुन्छ।
हजुर।
रेनबो इन्टरनेसनल कलेज चाहिँ तपाईँले भनेअनुसारको हो कि होइन?
रेनबो इन्टरनेसनल कलेज चाहिँ त्यही मध्यमवर्गीयमा पर्छ, जुन अघि मैले भनेको थिएँ। साह्रै आर्थिक रूपले सस्तो भनेर त्यो वर्षको 20-30 हजारमा पढाउने भन्ने खालको कलेज जसले पढाउनै सक्दैन, टिचरहरूलाई अहिलेको आवश्यकता अनुसार टिचरलाई भाडाका कुरा अरू खर्चहरू धान्न सक्दैन। त्यस कारणले गर्दा यी सस्तो भनिएकाहरूले अरू कलेजहरूलाई बिगार्ने मात्रै काम गर्छन्। हामी त्यो दाँजोमा पनि छैनौँ अनि माथिल्लो वर्षमा लाखौँ रुपियाँ बुझाउनुपर्छ भन्ने खालको दाँजोमा पनि छैनौँ। विषय हेरेर अलिकति तलमाथि त छ, तैपनि अब ह्युम्यानिटिज एजुकेसनको लागि 40-42 हजारमा वर्ष सकिन्छ।
हो।
म्यानेजमेन्टले अर्को 10-15 हजार बढी तिर्नु पर्ला, साइन्सले अर्को 10-15 हजार बढी तिर्नुपर्छ होला। त्यस्तै त्यस्तै औसतको कलेज हो रेनबो चाहिँ।
भनेको तिनवटा संकायको अध्यापन हुन्छ, चारवटा, कुन कुन?
चारवटा हजुर, ह्युम्यानिटिज, म्यानेजमेन्ट, एडुकेसन र साइन्स। वास्तवमा सङ्काय त होइन, ती विषय नै हो, तैपनि हामी सजिलोको लागि सङ्काय भन्छौँ।
समूह हो, विषय हो। चलन चल्तीमा अब भनिराखेका छौँ, त्यो कानुन त भन्न नमिल्ने भन्छ।
हजुर हजुर
ठिक छ, हामीले यो पहिलो विषयमा कुराकानी गऱ्यौँ, एउटा विद्यार्थीहरूले कस्ता विद्यालय रोज्ने र रेनबो कस्तो कलेज हो।
हजुर
अब यहाँको विषय विज्ञतामा प्रवेश गरौँ।
हजुर।
तपाईँ समाजशास्त्री, तपाईँ शिक्षाविद पनि। आजका दिनमा दैनिक जसो अध्ययनका नाममा देशको दक्ष युवा शक्ति बाहिर राखेको छ, बौद्धिक शक्ति भनौँ न अझ होइन। यसको पछाडि अब तपाईँ लामो समयदेखि चाहिँ रिसर्चमा पनि हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ, समाजलाई नजिकबाट चाहिँ निहाल्नु भएको छ। आजका दिनमा शिक्षाको नाममा हाम्रो जुन युवा शक्ति बाहिर राखेको छ, यसको कारण के हो भन्ने लाग्छ यहाँलाई?
यसको मूल कारण चाहिँ राजनीतिक अस्थिरता र नेपाल बस्दा नेपालमा बस्नेहरूले सुन्दर भविष्यको ग्यारेन्टी नदेखेर उनीहरू कामका लागि विदेशिएका हुन्, भविष्यका लागि विदेशिएका हुन्, पढ्नका लागि खासै होइनन्। एउटा तथ्याङ्क हेरौँ, यहाँबाट अध्ययनका लागि भनेर स्टुडेन्ट भिसामा बाहिरिने झन्डै झन्डै 90%ले चाहिँ पठन पाठन पुरा गर्दैनन्।
हो
तिनीहरू त्यहाँको पिआर, टिआर अथवा कुनै भिसा वा त्यहाँको पर्मानेन्सीका लागि लागि पर्छन् अनि कलेजको फी तिर्छन् अनि अलिअलि कमाउँछन् अनि बाँकी जति पैसा कलेजको फी तिरेर बाँकी रहेको पैसा आफ्नो सर्भाइभल प्लस वकिलको लागि खर्च गरेका हुन्छन् त्यहाँ कानुनी रूपले स्थापित हुनको लागि।
हो हो
त्यस कारणले गर्दा पढ्ने भन्ने कुरा त एउटा बहाना हो, भिसा प्राप्त गर्ने एउटा बहाना मात्रै हो। पढ्नका लागि भनेर जानेहरू खासै पढेर फर्किने एकदमै कम छन्।
हो
त्यस कारणले गर्दा जाने भनेको के का लागि भन्दा सुन्दर भविष्यको कल्पना गर्नका लागि। मान्छेको जिन्दगी सोचे जति लामो पनि छैन जुन आफ्ना इच्छा आकाङ्क्षा सबै पुरा गर्न सकियोस्।
हो
हामी हाम्रो यो छोटो जिन्दगीमा सकेसम्म सुन्दर ढङ्गले बिताउनका लागि भौतिक पूर्वाधार, हाम्रा आकाङ्क्षा, हाम्रा परिवारका आकाङ्क्षा, हाम्रो छिमेकको, हाम्रो सबै खालको आकाङ्क्षा परिपूर्ति गर्नका लागिदेखि लिएर हाम्रा सन्ततिहरूले समेत कम्तीमा यति गरिदिएको भए हुन्थ्यो नि त भन्ने खालको कुरा बाँकी नराखोस् भन्नका लागि हामी ती ठाउँहरू रोज्छौँ। त्यस कारणले गर्दा त्यो पढ्नका लागि होइनन्। पढाइकै लागि कुरा गर्ने हो भने चाहिँ नेपालमा गुणस्तरीय शिक्षा दिने स्कुलहरू छन्, कलेजहरू छन्, युनिभर्सिटीहरू छन्। हिजो त्रिभुवन विश्वविद्यालय र पछिल्लो चरणमा महेन्द्र संस्कृत, अहिले नेपाल संस्कृत विश्वविद्यालय भइराख्दा त्यत्रो विद्यार्थी धानेको थियो भने अब अहिले त 18-19वटा त विश्वविद्यालय नै छ, कलेजहरूको सङ्ख्या हजारौँ छ, प्लस टूहरूको सङ्ख्या दसौँ हजार छ।
हो
यहाँ क्वालिटी नभएका अथवा पटक्कै नेपालमा चाहिँ पढेर काम छैन भन्ने खालको कुरा त मलाई विश्वासै लाग्दैन।
दसौँ हजार छ।
वास्तवमा पढ्न भनेर जाने भन्दा पनि पढ्ने बहानामा यसरी बाहिरको स्थिति छ।
आफ्नो भविष्य सुन्दर बनाउन खोज्छ।
नेपालमा अब राजनीतिक स्थिरता छैन, कतिखेर के हुन्छ भन्न सकिँदैन, सुनिश्चितता केही पनि छैन। एउटा 16 वर्ष पुगेको बच्चा आफ्नो अभिभावकसहित नागरिकता लिनका लागि सिडिओ कार्यालयमा जाँदा पनि त्यहाँ सोझो हिसाबले त्यो नागरिकता प्राप्त गर्न सक्दैन भनेपछि उसलाई होपलेस त्यहीँबाटै सुरु हुन्छ। अर्को कुरा चाहिँ माहौल, आफ्ना साथीहरू विभिन्न, कोही क्यानाडा, कोही युरोप, कोही अस्ट्रेलिया, कोही कुन देश, कोही कुन देश गइराख्दाखेरि चाहिँ अब देश पनि हेर्ने, मुख पनि फेर्ने, सके पढ्ने नसके जे होला होला भनेर जानेहरूको सङ्ख्या धेरै छ।
हो। यता फेरि अभिभावकमा पनि प्रतिष्ठाको विषय बन्यो। अहिले क्यानाडा, अमेरिका, अस्ट्रेलिया छोराछोरी गएका छन् छैनन् भन्ने।
सही हो। एउटा ग्यादरिङमा समूहमा कुरा गर्दा छोरो कहाँ छ, कुन देश छबाट सुरु हुन्छ क्या, नेपालमै छ भन्दा नाक खुम्च्याउँछन्।
हो
अनि मेरो छोरो चाहिँ फलानु देशमा छ भनेर ती विकसित कहलिएका मुलुकहरूमा भइरह्यो भने उसले आफूलाई इज्जत सम्झिन्छ। भलै त्यही अभिभावकले कतै पैसा जोहो गरेर विदेशमा फी तिर्नका लागि वा सर्भाइभलको लागि यहीँबाट पठाएको पनि छ कतिपयले। बडो दुःखद छ पछिल्लो त्यो त्यसको पर्दा पछाडि, तर यथार्थमा हेर्दा चाहिँ मेरो छोरो फलानु मुलुकमा छ भनेर एक खालको गर्व गर्ने वा फुटानी लगाएर गफ गर्ने खालको स्थिति चाहिँ छ।
हो, यो अवस्थाको निराकरण राज्य तहबाटै गर्नुपर्छ। यो एकदम दर्दनाक छ।
डेफिनेटली हजुर।
यही गतिले विद्यार्थीहरू अध्ययनका नाममा विदेशी नै हो भने अबको 5 देखि 10 वर्षमा गाउँ त खाली भएकै छ, सहर पनि खाली हुनेवाला छ।
सहर खाली हुने क्रममै छ। अहिले थुप्रै ठाउँमा टुलेटहरू देखिन्छन्, राम्रा म्यान पावरहरू हामी पाउँदैनौँ।
हो
स्कुलमै टिचर पनि खोजेको बेला भने जस्तो म्यान पावर पाउँदैनौँ हामी, कलेजका टिचरहरू पाउँदैनौँ, अरू थुप्रै खोजे जस्तो जनशक्ति पाउने स्थिति छैन।
हो
यहाँ एउटा स्थापित भएको इभन पत्रकारहरू, तपाईँहरूलाई याद छ होइन, पत्रकारिताको लाइनमा स्थापित भएका पत्रकारहरू, मुलुक हल्लाएका पत्रकारहरू किन विदेश गएर उतै पलायन हुन्छन् होइन?
हो
मुलुकको माया नभएर होइन, यहाँ केही गर्न नसकेर पनि होइन, तर बढी नै गर्न सक्छु भन्ने अपेक्षाका साथ त्यहाँ लागेको स्थिति हुन्छ। यसको निराकरण त राजनीतिक तहबाटै हुनुपर्छ। राजनीतिक अस्थिरता र सुनिश्चितता भएन भने होइन, अस्थिरता भइरह्यो, सुनिश्चितता भएन भने मान्छेहरूमा निराशा बढी आउँछ। अहिलेका युवाहरू जो विदेश गएका छैनन् तिनीहरूमा एक खालको डिप्रेसन छ, यहाँ म जान सकिनँ, मैले पाइनँ भने जस्तो मुलुक भएन भने जानेहरूको डिप्रेसन जुन लुकेको अवस्थामा छ, जानेहरूको अवस्था पनि राम्रो छैन।
हो हो
म विभिन्न मुलुकहरूमा आफै गएर देखेको छु, एउटा डबल बेडको खाट मुस्किलले अट्ने अनि तल भुइँमा ओछ्यान लगाउन मिल्ने ठाउँ छैन, बेड राख्ने ठाउँ छैन, त्यहाँ चारजना बस्छन्, राति दुईजना सुत्छन्, दिउँसो दुईजना सुत्छन्।
हो
बिरामी पऱ्यो भने के गर्छन् होला, सोधेँ मैले, आफन्त कहाँ कतै साथीहरू कहाँ गएर निर्वाह गर्नु पर्ला। त्यस्तो दर्दनाक स्थिति छ। अनि झोलामा दुई चारवटा सर्ट टी सर्ट बोकेर समुद्रको किनारमा गएर आँतले नहाँसे पनि दाँतले हाँसेर दुई चारवटा सेल्फी खिचेर आज फलानु बिचमा रमाइलोसँग बिताउँदै भन्ने खालका कुराहरू चाहिँ सोसल मिडियाबाट हालिदिन्छन् बाहिर भएकाले। व्यथा लुकाउँछन्, कथा देखाउँछन्, राम्रा काल्पनिक कथा देखाउँछन्, व्यथा लुकाउँछन्। त्यस कारणले गर्दा यहाँ बस्नेहरूको मन चाहिँ कतिखेर त्यो एयरपोर्टमा बाई बाई नेपाल भन्नु भनेर त्यो हाल्नु भन्ने खालको कुराहरूतिर लागिरहेका हुन्छ। त्यो कारणले गर्दा स्वदेश बस्न अहिलेका युवाहरू दत्तचित्त छैनन्, स्वदेशमा भविष्य खोज्नेहरू नै छैनन्। हाम्रै भाइ बहिनी छोराछोरीहरू स्वदेश बस्ने स्थितिमा छैनन्, त्यो हामीले रोकेर सक्ने पनि स्थिति छैन।
ती विदेशीका विद्यार्थीहरूले अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो, उही समुद्रको छेउमा गएर फोटो खिच्ने, फेसबुकमा हाल्ने, उनीहरू त्यो मन नहाँसे पनि दाँत हँसाएर गरिरहेका छन्, तर उनीहरूको रियल उनीहरू के गर्दैछन्, कस्तो अवस्थामा छन्, उनीहरूले काम गर्ने ठाउँको फोटो वा भिडियो अथवा अरू कुनै चिज उनीहरूले बाहिर देखाउँदैनन्। त्यो भनेको उनीहरू जस्तो अवस्थामा भए पनि कम्तीमा नेपालमा परिवारमा यहाँ छ उहाँ छ भन्ने एउटा साहस अथवा एउटा ऊर्जा होस् भन्ने किसिमले गरिरहेछन्। यो एउटा भयो। अब तपाईँले भने अनुसार चाहिँ नेपालको शिक्षाको गुणस्तर छैन भनेर होइन कि भविष्य खोज्न गएका छन्। यो भन्दै गर्दा अब नेपालको शिक्षा प्रणाली पनि, राज्यले शिक्षामा गरेको लगानी पनि, यो सँगै फेरि अब निजी विद्यालय र सार्वजनिक विद्यालय जो सरकारको मातहत छ, यो बिचमा पनि ठुलो अन्तर, ठुलो खाडल जस्तो सधैँभरि हामीले हाम्रो साइडबाट यही कुरा भनिराख्नुपर्ने, तपाईँहरू जस्तो व्यक्तित्वसँग यो के भएको भनेर सोधिराख्नुपर्ने अवस्था छ नि। भनेपछि तपाईँ चाहिँ यो हाम्रो अहिलेको वर्तमान शिक्षा प्रणालीसँग असन्तुष्ट चाहिँ हुनुहुन्न वा के हो?
यस्तो छ, शिक्षा प्रणाली त धेरै सुध्रेको अवस्थामा छ होइन। यहाँभन्दा 10-15 वर्ष अगाडिसम्म पनि एउटा प्रोजेक्टरमा पढाउन सक्ने टिचरको सङ्ख्या 1% थिएन। अहिले प्रायः सबै टिचरहरू कलेजहरूतिर प्रोजेक्टरमा पढाउनुहुन्छ। स्कुलमा भौतिक सुविधा छ। स्कुल पढ्नका लागि गुन्द्रुक चामल बोकेर 4-5 घन्टाको पर गएर डेरा गरेर बस्नुपर्ने अवस्था अब छैन। +2 घर घरबाटै घरकै खाना खाएर भ्याउने स्थिति छ। टिचरहरू तालिम प्राप्त छन्, शैक्षिक योग्यता बढ्ने क्रममा छ, सबै हिसाबले भौतिक हिसाबले सम्पन्न छ।
हो
अनि जे जति गुणस्तर आउनुपर्ने थियो त्यो चाहिँ सरकारी क्षेत्रबाट आएको छैन। अहिले पनि झन्डै 48% जति एसईई पास गरे, त्यसमा करिब करिब 40% चाहिँ प्राइभेट सेक्टरका विद्यार्थी पास गरे, त्यो 8% मात्रै सरकारीतिरबाट झन्डै झन्डै करिब करिब त्यो खालको स्थिति छ।
हो हो हो।
त्यो चाहिँ सन्तोषजनक छैन। यद्यपि केही न केही सुधार त सरकारी पक्षमा पनि नभएको होइन, भएकै छ। अब समस्या कहाँ छ भने पढेर के गर्ने भन्ने खालको कुरामा छ क्या। एउटा सानो इक्जाम्पल, कुनै एउटा 12सम्म त अनिवार्य कक्षा नै भयो, हाई स्कुल नै भयो, त्यो पढ्छ।
हो हो।
कुनै एउटा 12 पछाडि राम्रो विद्यार्थी यहाँ पढ्छ, 4 वर्ष कोर्स, रिजल्ट सिजल्ट गर्दा यताउता गर्दा 5 5.5 वर्षमा उसँग एउटा सर्टिफिकेट हुन्छ, राम्रो सर्टिफिकेट हुन्छ। ऊ 10 ठाउँमा जागिरको लागि अप्लाई गर्छ तर फिट हुँदैन विविध कारणले गर्दा। अनि त्यो छैटौँ वर्षतिर त्यो उसैको साथी जो 12 पास गरिसकेपछि कुनै विदेश गएको साथी फर्केर आउँछ, उसँग 10-20 लाख रुपियाँ पैसा, अनि आइसकेपछि साथीहरूलाई ग्यादरिङ गेट टुगेदर गराउन सक्ने खालको हैसियत, अनि उसको स्वदेशी विदेशी त्यो एउटा फाइफुट्टी, यी सबै कुराहरू सहनु पर्दा त्यो सर्टिफिकेटधारी ब्याचलर चाहिँ निरीह भएर उसका कुरा सुनिदिन्छ।
हो
मेरा दिन कहिले आउँछ होला, मैले बुद्धि बिगारेर पो ब्याचलर यहाँ पढ्न थालेँ कि क्या हो भन्ने खालको अवस्था छ। कम्तीमा यहाँ पढ्यो भने यस्तो हुन्छ भनेर टिचरले देखाउने स्थिति रहोस् न। ऊ पढेको थियो, त्यस कारणले गर्दा उसको भविष्य यति राम्रो भयो, तिमीहरूले पढेनौ तिमीहरू कमजोर भयो भन्न सकियोस् न। यहाँ त नपढ्नेहरूको भविष्य चाहिँ उज्जवल देखिएको आभास भइरहँदा पढ्नेहरूप्रतिको आकर्षण घटेको छ।
हो,
त्यसैले ब्याचलरतिर पढ्ने विद्यार्थी त खासै छँदै छैनन्।
छैन। तपाईँसँगै पढेका विद्यार्थीहरू अब तपाईँ पो अहिले अब नेपालमै हुनुहुन्छ, बाहिर जानु भएन, पिएचडी गर्नुभयो, अध्ययन अनुसन्धानको विषयमा लागिराख्नु भएको छ, आफ्नो किसिमले चलिरहेको छ। नेपालको शिक्षा चाहिँ गुणस्तर युक्त भएन भनेर पनि भन्न सकिराख्नु भएको छैन। तैपनि सर्टिफिकेटधारी मास्टर्स लेभल गरेका मान्छेहरू पनि आज बेरोजगार भएर झोला बोकेर खाडी मुलुकमा अरब जानुपर्ने अवस्था त हो नि।
यहाँ यस्तो छ, सर्टिफिकेटले क्वालिटी निर्धारण गर्दैन। मसँग मास्टर डिग्री छ तर मैले काम पाइनँ भनेर चिया पसलमा गफ लाउने त्यही मान्छे हुन्छ जो मुस्किलले मास्टर पास गरेको हुन्छ र बेरोजगार हुन्छ, राइट? त्यस कारणले गर्दा क्वालिटीका लागि भने त मेहनत गर्नुपर्छ। त्यो कलेज गएर टिचरले पढाएर गाइड गरेर मात्रै हुने कुरा भएन, सेल्फ लर्निङ हुनुपर्छ, आफू खारिनुपर्छ, खारिने कोसिस गर्नुपर्छ। भलै जान्ने कुरा त निरन्तर चलिराख्ने प्रक्रिया हो, त्यो आज दुई चारवटा कुरा जान्दैमा जाने भन्ने हुँदैन। सिक्ने प्रक्रियामा म आफै पनि छु, छँदैछु, सायद सधैँ रहन्छ होला। कोहीभन्दा अलि बढी जाने कि त्यो एउटा पार्ट होला, तर जान्न अझै पनि धेरै बाँकी छ। त्यस कारणले गर्दा राम्रो पढेको, आफ्नो क्वालिटी मेन्टेन गर्न सक्ने, कुनै विषयमा विज्ञ छ, आफ्नो विधामा सफल छ भने संसारमा सबैले सबै कुरा जानेको हुँदैन, ऊ व्यक्ति सफल नै हुन्छ। यहाँ पनि जागिर नपाउने वा काम नपाउने भन्ने खालको कुरा रहँदै रहँदैन। तर जो मुस्किलले त्यो अर्को एउटा साइडमा काम पनि गर्दै गर्दै मुस्किलले सर्टिफिकेट लिएको छ नि, उसले काम पाउँदैन, ठिकै हो, किनभने त्यहाँ क्षमता त्यति विकसित भइसकेको हुँदैन। ब्याचलर पास गर्ने मान्छेले एउटा जब एप्लिकेसन लेख्न सक्दैन भने त्यो क्वालिटी कहाँ छ? सर्टिफिकेटले मात्रै कुरा गरेन नि, होइन? अब मास्टर्स पास गरेको मान्छे छ, आफ्नो विधामा दुई चारवटा कुराहरू अलिक पृथक ढङ्गले राख्न सक्दैन, अरूको झैँ गफ गर्छ भने त्यो पनि त कुनै अर्थ भएन नि, होइन? लय लयमा अरूको झैँ यस्तै यस्तै खालका कुरा गऱ्यो भने त दुःख पाइन्छ नि। मेरो युनिकनेस के हो, म कुन विधाको हो, तपाईँले के जान्नु भएको छ, तपाईँको सिप के छ भन्यो भनेदेखि मसँग यो सिप छ, यो काम दिनु हो भने म त्यो विधा राम्ररी निर्वाह गर्न सक्छु भनेर मैले भन्न सकेँ भने काम नपाउने होइन। यहाँ बेरोजगार त एउटा पार्ट छ, तर म त के भन्छु भने यहाँ अलिकति थोरै मात्रै पनि सिप भएकाहरूको लागि असाध्यै भ्याइ नभ्याइ काम छ, एकदमै धेरै छ, एकदमै धेरै छ।
हो, बढी सम्भावना भएको ठाउँ हो।
कोही सिप छ मसँग तर म बेरोजगार छु भनेर मसँग, म टेलिभिजनबाट भनिरहेको छु, मसँग कसैलाई भेटाइदिनुहोस् वा आउनुभयो भने म ढिलो चाँडो काहीँ न काहीँ कुनै न कुनै खालको काम म लगाइदिन सक्छु।
हामीले यो अहिले जे भइराखेको छ, विद्यार्थीहरू जसरी पलायन भइरहेका छन्, यो विषयमा कुराकानी गऱ्यौँ। राज्यले यसको चाहिँ उत्तरदायित्व लिनुपर्छ, राज्यले रोक्नुपर्छ भन्यौँ। कसरी रोक्ने?
यस्तो छ, राज्यको त सबैभन्दा मूल नीति भनेको राजनीतिक हो।
हो।
राजनीतिकले निर्णय गरेपछि जे कुरा पनि हुनसक्छ। एउटा कुरा जुन अलि अहिलेका अभिभावक र विद्यार्थीको हिसाबले अव्यवहारिक लागे पनि एउटा कुरा मलाई लाग्छ, ब्याचलर नसकिकन त्यो स्टुडेन्ट भिसाका लागि इलिजिबल नहुने भनिदिने हो भने कम्तीमा ब्याचलर पढ्थ्यो, यहाँका युनिभर्सिटीहरू पनि सस्टेन हुन्थे, ऊ मानसिक र शारीरिक दुवै रूपले परिपक्व हुन्थ्यो, काहीँ कतै बदमासकै फेला पऱ्यो भने पनि उम्किन सक्ने स्थिति रहन्थ्यो, विवेक प्रयोग गर्न सक्थ्यो।
हो।
ब्याचलर पढिसक्दाको त्यो बौद्धिक लेभल बेग्लै हुन्छ। भर्खर 12 सकेको छ, उमेरले 17, 18, 19 छ, ऊ टिन एजमै छ, उसको आधी बिहेरीको उमेर सकिएको छैन, अनि धान्न नसक्ने खालको पीडा हुन्छ, डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ, अनि हप्ताको 2 देखि 3 वटा लास एयरपोर्टको थ्रु पशुपतिमा आइराखेका हुन्छ, त्यो कुराको गणना हुँदैन, एयरपोर्टबाट जानेहरूको मात्रै गणना हुन्छ। एउटा होनहार युवा डिप्रेसनमा गएर आत्महत्या गर्छ भने त्यो त ग्रेट लस हो नि मुलुकका लागि, होइन र?
हो।
अर्को पार्ट, यहाँ पढेको विद्यार्थीले यहीँ काम गरिदियो भने न मुलुकको लगानीले अर्थ राख्थ्यो। यहाँको लगानी, यहाँको पढाइ अन्तिममा काम चाहिँ कसलाई लाग्यो भन्दा युरोप अमेरिकालाई लाग्यो भनेपछि त नेपाल त सधैँ पछि पर्ने भयो नि।
हो।
त्यस कारणले गर्दा पनि कम्तीमा ब्याचलर नपढिकन यहाँ स्टुडेन्ट भिसाका नाउँमा I-20 के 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 केहरू विदेशबाट मगाउन दिएन मुलुकले भने त्यो गर्न मिल्थ्यो।
हो।
जापान जाने राम्रो फ्लो छ अहिले पनि, हाम्रै कलेजबाट पनि जापान जाने मूल कलेजहरू मध्येमा हामी चाहिँ तेस्रो नम्बरमा रहेछौँ कुनै बेला 3-4 वर्ष अगाडिको तथ्याङ्क। त्यहाँ जापानिज एम्बेसीले बोलाएको थियो, म गएको थिएँ त्यहाँ। अनि उनीहरूले के भन्छन् भने साह्रै दुःख पाए नेपाली विद्यार्थीहरूले, ब्याचलर नसकिन नपठाइदिनु भन्छ। अनि हामी के भन्छौँ भने नेपालीहरूले दुःख पाएछन् भने तपाईँहरूले ब्याचलर नसकेकोलाई नलिने भनिदिनुहोस् न।
ए।
भाषा परीक्षाका नाउँमा त्यहाँ लिनुहुन्छ, अल्झाइदिनुहुन्छ, सस्तो जनशक्ति तपाईँहरूले त्यहाँ प्रयोग गर्न पाउनु भएको छ, अहिले यहाँ भनेर काम छैन भन्ने खालको कुरा गरेका थियौँ।
हो।
एउटा नीति चाहिँ के गर्नु पऱ्यो भने त्यस्तो गर्नका लागि कम्तीमा I-20 लगायतको स्टुडेन्ट भिसाका लागि सरकारले ब्याचलर नसकिकन हुँदैन भन्नु पऱ्यो एउटा।
एउटा।
तर म पढ्न छोडिदिन्छु, मलाई पढाइप्रति रुचि छैन, म पढ्न सक्दिनँ भन्नेहरूका लागि चाहिँ 12 पास गरिसकेपछि वर्किङ भिसामा चाहिँ दिए हुन्छ। किनभने वर्किङ भिसाको लागि सबैलाई पढ्नै पर्छ, सबैले जान्नै पर्छ, सबैसँग पढ्ने क्षमता नै हुन्छ भन्ने पनि रहेन, रुचि त्यो हुन्छ भन्ने पनि रहेन। अब रुचि छैन भने लहैलैमा ब्याचलर पढ्नुपर्छ, मास्टर्स पढ्नुपर्छ त्यो पनि होइन। क्षमता छ, रुचि छ, म केही गर्न सक्छु भन्यो भने पढ्ने हो। पढ्नेहरूका लागि त्यो खालको स्थिति गरिदिने हो भने अहिलेको समाधान सायद अरू धेरै लामो केही चाहिन्छ जस्तो मलाई लाग्दैन।
यो दुईटा कुरा, राज्यले ब्याचलर पास गरेपछि मात्रै वैदेशिक अध्ययनमा जान दिने एउटा, अर्को पढ्न नचाहनेलाई वर्किङ भिसामा जान दिए भइहाल्यो।
हो।
यति दुईटाले मात्रै पुग्छ?
अब मुलुक नै बनाउने हो भनेदेखि चाहिँ तिनीहरूलाई स्वदेशमा फर्किने वातावरण सिर्जना गर्नु पर्यो। उहाँ PR TR खोज्ने होइन, नेपालमा भविष्य खोज्ने वातावरण सिर्जना गरिदिनु पर्यो। यहाँ आयो भने राम्रो अप्सन, राम्रो अपर्च्युनिटीको अवस्था सिर्जना गरिदिनु पर्यो। नेपालीहरू धेरै कुरा गुमाएर यहाँ बस्न तयार छन् क्या। यहाँबाट जाँदा उसले परिवार गुमाउँछ, छरछिमेक गुमाउँछ, आफन्त गुमाउँछ, चाडपर्व गुमाउँछ, आत्मीयता गुमाउँछ, गेट टुगेदर गुमाउँछ, ग्यादरिङ गुमाउँछ, यहाँको बिहे व्रतबन्ध जस्ता संस्कारहरू लगायतका थुप्रै कुराहरू गुमाउँछ, आफन्त बितेको बेलामा आउन सक्दैन, सबै कुरा गुमाउँछ, एउटा कुरा कमाउँछ, त्यो भनेको पैसा। विदेशमा पैसा छ, अनि विदेश जानेले त्यही एउटा पैसा कमाउँछ, बाहेक सबै कुराहरू गुमाइरहेका हुन्छ। भन्नुको अर्थ पैसा अलिकति कम गरेर भए पनि म आफन्तसँग बस्न चाहन्छु, म परिवारसँग बस्न चाहन्छु, बुढा भएका बाबा मम्मीसँग बस्न चाहन्छु, म छोराछोरीसँग बस्न चाहन्छु, नचाहने को होला र होइन? त्यसका लागि यहाँ युरोपको जस्तो, अमेरिकाको जस्तो, अस्ट्रेलियाको जस्तो, जापानको जस्तो, क्यानाडाको जस्तो अपर्च्युनिटी नहोला, तर त्योभन्दा मिनिमम लेभलमा भए पनि यहाँ अपर्च्युनिटी क्रिएट गर्ने स्थिति रहोस् त। हो, ती मान्छेहरू आइहाल्छन्। पिएचडी गरेका छन् ती रिसर्चर, नेपालमा रिसर्च गर्ने ठाउँ छैन जति भनिन्छ आउँछन्, तर भइदिन्छ के त भन्दा यहाँ एउटा रिसर्च गर्नकै लागि पनि कतिको रिसर्च कस्तो खालको कुरा हो, त्यहाँ नाता कृपा कमिसन भित्रभित्र चलिरहेको हुन्छ क्या, नमज्जा लाग्ने कुरो। नेपालको राष्ट्रिय स्तरका रिसर्च केन्द्रहरू छन्, त्यहाँका रिसर्चहरू पनि इन्डिपेन्डेन्टली एउटा सक्षम रिसर्चरलाई दिउँ भन्ने खालको कुराहरू खासै छैन राष्ट्रिय रिसर्चका केन्द्रहरूबाट समेत होइन।
हो हो।
अब त्यहाँ खसाखुसुक गर्ने, फुर्सदिला अनि जाने, चिया खाने, अनि नभेटेको निकै भयो भनेर गन्थन गर्ने, के गर्ने, अनि त्यो चाहिँ मलाई पारिदिनुहोस्, तपाईँ हामीमा छँदैछौँ भन्ने बिचमा विभिन्न रकम कलमका कुराहरू समेत गर्ने, अनि त्यसले रिसर्च लान्छ। अनि त्यसबाट आउने रिसर्चको रिजल्ट के हुन्छ? युके पहिलो मुलुक हो जसले क्रेडिट एन्ड रेस्पोन्सिबिलिटीको कुराहरू गर्यो। अहिले एन्टायर युरोपभित्र अमेरिका, क्यानाडा लगायतका मुलुकमा क्रेडिट एन्ड रेस्पोन्सिबिलिटीको कुरा छ। भनेको के हो भने रिसर्चरले रिसर्च गरिसकेपछि त्यो रिसर्चको क्रेडिट त्यही रिसर्चरलाई दिने, त्यो रिसर्चको क्रेडिटको आधारमा इम्प्लिमेन्ट गर्ने, फेलियर भयो भने रेस्पोन्सिबिलिटी पनि त्यही रिसर्चरले लिने, सक्सेस भयो भने पनि त्यसको केही हिस्साको प्रतिफल रिसर्चरले पाउने। त्यस पछाडि त गहिरेर रिसर्च गर्छ, ऊ फेलियर भयो भने पनि अकाउन्टेबल हुनुपर्ने स्थिति छ। यहाँ त रिसर्चको नाउँमा रिपोर्ट तयार गरिन्छन्, पठाइन्छन्, त्यो रिपोर्ट फेरि पल्टाइन्छ कि पल्टाइँदैन, त्यो रिसर्च युटिलाइज गरिन्छ कि गरिँदैन, अप्लाइड हुन्छ कि हुँदैन, त्यो पार्ट हेरिन्न क्या। त्यो भयो भने इभन पिएचडी सकेर पनि बाहिरबाट यहाँ आउने स्थिति छ। अहिले हाई स्किल म्यान पावरको नाउँमा थुप्रै युके लगायतका मुलुकहरूले चाहिँ लिएर गएको छ। डक्टर यहाँ टिक्दैनन्, इन्जिनियर टिक्दैनन्, वेल स्किल भएको इभन टिचर प्रोफेसरहरू टिक्दैनन्, अनि अलि हुने टेक्निकल म्यान पावर टिक्दैनन्, अलि हुने स्किल म्यान पावर टिक्दैनन्। अनि को टिक्छ त भन्दा सामान्य मान्छेहरू टिक्छन्। त्यस कारणले गर्दा धेरै प्रश्न मेरै जीवनमा पनि मैले भएको, तपाईँ अहिलेसम्म पनि यहीँ मैले कहिले विदेश जान्छु भनिनँ र गएको पनि छैन। घुम्न गएँ अलग कुरा हो, पढ्न गएँ अलग कुरा हो, विभिन्न शीर्षकमा गएँ त्यो अलग कुरा हो, तर मैले विदेश जान्छु कहिले भनेर भन्दा होइन तपाईँ जस्तो मान्छे यहाँ बस्नु भएको छैन होला पो भन्ठानेको थिएँ भन्छन्।
हो।
हो, यसरी यहाँ बस्नेहरूलाई अन्डर एस्टिमेट गर्ने अवस्था नआउनका लागि राज्यले त्यस्तो खालको नीति ल्याउनुपर्छ। त्यो नौलो कुरा पनि होइन, अनौठो कुरा पनि होइन। हाई स्किल म्यान पावर जो बाहिरबाट पढेर आउँछन् उनीहरूका लागि केही अपर्च्युनिटी केही इज्जत, दुईवटा कुरा खोज्छ उसले, अपर्च्युनिटी इज्जत।
हो हो।
अनि जो अध्ययन गर्नका लागि बाहिर जान्छु भन्छ, ग्रेजुएसन सकेपछि मात्रै, ब्याचलर सकेपछि मात्रै भयो भने फाइन, त्यति हो भने पुग्छ, अरू केही पर्दैन।
अहिलेको जुन रङ्गको जुन ढङ्गको राजनीतिक अस्थिरता छ, यसबाट हामीले अहिले बहस गरेको कुरा अपेक्षा गर्न सक्छौँ?
अब every black cloud has silver lining भन्छन्, आशा त गर्नै पर्छ, पोजिटिभ नै हुनुपर्छ। मुलुकले दुई तिहाई बहुमत पनि दियो एक कुनै पार्टीलाई, अनि विभिन्न जोडघटाउको आधारमा दुई तिहाई पनि भयो।
हो हो।
अहिले बनेको नयाँ सरकार पनि दुई तिहाईको छेउछेउ नै छ। चाह्यो भने बायोलोजिकली भन्दा बाहेक है यहाँ पुरुषलाई महिला र महिलालाई पुरुष बनाउन सक्ने हैसियत छ।
हो।
उनीहरूले चाह्यो भने नसक्ने कुरा केही पनि छैन। तर भइदिन्छ के त भन्दा उनीहरूकै छोराछोरी चाहिँ बरु विदेश पठाउने, उनीहरूको नै विदेशमा संसार खोज्ने, यहाँ एक्सप्लोइट गर्न सकुन्जेल स्वदेशलाई एक्सप्लोइट गर्ने, नभए विदेश खोज्ने। त्यसो भइसकेपछि हामी यस्ता सर्वसाधारण निरीहहरूले के गर्न सक्छौँ? यही एडभोकेसी हामीले गर्न सक्ने यही कुरा हो।
हो। मैले केही सोध्न छुटाएको विषय?
खासै त्यस्तो छैन। अब कुन विद्यालय पढ्ने भन्ने खालको प्रसङ्ग बेसिकल्ली थियो होइन, त्यो व्यक्तिको आफ्नो चोइसको कुरा हो, विद्यार्थीको आफ्नो चोइसको कुरा हो।
हो हो।
धेरै महँगोमा गएर नफस्नु होला, किनभने तपाईँहरूले ब्याचलरमा ठुलो राम्रो लगानी गर्नुपर्ने बेला आउँदैछ। अभिभावकहरूलाई म यो कुरा भन्न चाहन्छु, किनभने अहिले +2को लगानी भनेको स्कुलको लगानी हो होइन।
हो हो।
स्कुलभन्दा पछाडि अधिकांश विद्यार्थी विदेशै जान्छन् भने यहाँ ठुलो लगानी गरेर कुनै अर्थ छैन। स्वदेशमै बस्नु परे पनि लगानी भनेको ब्याचलर अनवार्ड गर्ने हो, स्कुलका लागि गर्नै पर्ने लगानी मात्रै गर्ने हो। एउटा कुरा त्यो ख्याल गरिदिनु होला भनेर अभिभावकलाई भन्न चाहन्छु। अनि हाइफाईले मात्रै केही गर्दैन, कतिको स्विमिङ पुलदेखि लिएर अब त्यो लिफ्ट सिफ्ट लगायतका कुराहरू के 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 देखाउँछन्, यी जम्मै भ्रम हुन्।
हो।
जिन्दगीमा उसले 2 वर्ष पढ्दा 12 दुना 24 पटक पनि त्यो लिफ्ट प्रयोग गर्दैन कि कतिपय ठाउँमा लिफ्ट बिग्रिन्छ क्या, त्यो भर्नाको अवधि सिद्धिएपछि वा बिगारिन्छ। अनि त्यो स्विमिङ पुलमा स्विमिङ नगरिकनै 2 वर्ष पो बित्छ कि कसैको त्यस्तो भयो भने पनि।
हो।
त्यस कारणले गर्दा हाइफाईले मात्रै गर्दैन, क्वालिटीका लागि कम्तीमा तपाईँहरूको नजिक निगरानीभित्र पर्ने, आफ्ना बालबच्चाहरूलाई हेर्न मिल्ने त्यस्तो खालको ठाउँ पठाउनुहोस्। टाढा पठाउने बहानामा उनीहरूले समयको दुरुपयोग पनि नगरून्। बच्चै छन्, निर्णय गर्न सक्दैनन्, आधी बिहेरीको उमेर जस्तो छ, उनीहरूको साइकोलोजीले अर्काको नक्कल गर्ने र अनि अरू जहाँ जहाँ गयो त्यहीँ त्यहीँ जाने स्थिति छ। अभिभावकले पनि अलिकति इन्टरभेन्सन गरिदिएर कलेज बुझ्नका लागि आफू सहित आएर कलेज खोजेर भर्ना गरिदिनु भने राम्रो हुन्छ।
अब चाहिँ हामीले यस्ता फोरमहरू मार्फत 11 पढ्ने, 12 पढ्ने अनि उच्च शिक्षाका लागि ब्याचलर पढ्न बाहिर नै जान्छु भनेर सोच बनाएका विद्यार्थी भाइ बहिनीहरूलाई स्वदेशमै बस्नुपर्छ, स्वदेशलाई नै फलाउनु फुलाउनुपर्छ भनेर सिकाउनु पनि भन्नु पनि पर्यो। अनि यहाँ बसिसकेपछि बाई फोर्स राज्यलाई अघि हामीले बहस गरेका कुराहरू हाम्रो भविष्यको चाहिँ सुनिश्चितता गर्नको निम्ति बाध्य पनि पार्न सकिन्छ। कतिपय अवस्थामा राज्यले त्यो अवस्था राज्यलाई त्यो स्थितिमा पुर्याउन पर्छ भनेर पनि भन्नु पर्ला, होइन?
डेफिनेटली हो।
हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति म यहाँलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद सुजीवजी। तपाईँ लगायत एभी न्युज टेलिभिजन इन्टायर टिम, प्राविधिक मित्र सबैजनालाई मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले रेनबो इन्टरनेसनल कलेजका डाइरेक्टर, समाजशास्त्री तथा शिक्षाविद रामहरि ढकालसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।